स्टप गरौँ।
पज पज पज, भिडियो पज गर न।
पज
त्यहाँ साइडमा पज हुन्छ नि,
पजै हुँदैन भिडियो,
यहाँ छ ल्याउ त।
हेर्नु न।
पज भनेको यो हो क्या छोरी, यो।
त्यही त, त्यो पज थिचे। बानेश्वर अनि
बिजुली बजार,
दिल्ली बजार।
उज्यालो देख्दैछ तपाईँहरूलाई आज
हजुरको आवाज के सुन्ने छैन होला।
कोटेश्वर। अब हामी बानेश्वर पुग्न आँटेको होला, देखाइरहेको छौँ।
हामी कोटेश्वर जाँदैछौँ होइन। यहाँ म पछाडि बसेर भिडियो खिचिरहेको छु। किन अगाडिको मान्छेलाई खिच्न डर लाग्यो। ट्राफिक लाइटहरू सबै छन् यहाँ। मान्छे धेरै रहेछन्। यहाँ ओभरहेड ब्रिज छ होइन।
रेड लाइट आएछ, रेड लाइट।
अब रेड लाइट।
बानेश्वर चोकबाट अगाडि बढिरहेको छौँ।
हामी बानेश्वर चोक।
अहिले भिडियोग्राफी गरिरहेको छ आशिष आचार्यले। हजुर आचार्य मलाई पक्र। हामी बानेश्वर चोकबाट सिधै यो हाम्रो के अरे यो के अरे आगो लाग्यो। हामी अगाडि बढिरहेका छौँ। भिडियोग्राफी बाई आशिष आचार्य। हामी अब चिम्सीमा पुग्न आँटेको छौँ। चिसो वातावरण छ, चिसो भएको छ साइडमा। बोल न, मान्छेले हेर्दैन नि त, भिडियो मात्रै हेऱ्यो भने त बोर भइहाल्छ नि त। भाइटिकाको दिन हो,
हेलो गाइस, हामी भाइटिकाको दिन घुमिरहेछौँ बेलुका।
किन घुमिरहेको छौँ?
हामीले चाहिँ घुम्न आएको झिलिमिलीहरू हेर्न।
ओके, झिलिमिली कस्तो कस्तो कलरको झिलिमिली देख्यौ तिमीले?
झिलिमिली एकदम रेनबो कलरको छ है गाइस,
रेनबो भन्नाले कतिवटा कलर?
सात सातवटा।
ओके, हामी चाहिँ
हामी।
हुँदै घुमाइरहेको।
कोटेश्वर, हामी कोटेश्वर चोकबाट लाग्यौँ गाइज। यो चाहिँ मेन हाइवे हो। यो बाटो पनि तल तल सड्किन्छ। अब हजुरहरूले अगाडि कोटेश्वरको भाटभटेनी देख्नुहुन्छ।
कोटेश्वरको भादरी यहाँ हेर्नु है, नेपालको चाइनाले बनाएको ब्रिज हो यो। भाटभटेनी यहीँनिर छ। भाटभटेनीलाई जेनजी आन्दोलनमा आगो लगाइदिएको रे, त्यही भएर अहिले बन्द हुन सक्छ। फेरि छ होला रे। भाटभटेनीलाई आगो लाग्नु हो, यो भाटभटेनी हो, यसलाई आगो लागेको छ। जेनजी आन्दोलनमा जेनजीहरूले भाटभटेनीलाई जलाइदिएको।
होइन, जेनजी आन्दोलनमा घुसपेटियाहरूले भाटभटेनी जलाएर यो चोरहरूले क्रियाकलापको फाइदा उठाएको।
फेरि त्यहाँनिर हेर्नु रातो रातो बलिरहेको भुइँतिर। अब हामी ओभरहेड ब्रिजबाट माथि जान्छौँ अनि हजुरलाई देखाउँछौँ पनि। गाइस त्यो बाटोमा आउने पिकनिक अहिले आउनु भयो गाइस। ओभरहेड ब्रिजबाट माथि जाँदैछौँ यो हामी। त्यो चाहिँ हाम्रो त्यो राम्रो होटल छ, त्यहाँ राम्रो होटल छ एकदम।
बस हामी यहाँ ओभरहेड ब्रिज यहाँ गइरहेछौँ हेर्नु। यो माथि हामी माथि उता पर हामी कटेम एउटा ब्रिज। अब कहाँबाट एम्बुलेन्स आइरहेछ हेर्नुहोस्, हेर्न सक्नुहुन्छ। हामी भाइटिकाको दिन हामी घुमिरहेछौँ। Don't mind. यहाँ ऊ माथि ओभरहेड ब्रिज पनि छ, यहाँ ओभरहेड ब्रिज छ, यहाँ स्कुटरको एड छ पनि छ यहाँ। यता हेर्नुहोस् भाइटिका हो, सबै हामी झिलिमिली हेर्न घुमेको। यता पनि हेर्नु, ए यहाँ हेर्नुहोस्, यहाँ गाडी पनि गयो। यो रातो देखिरहेको सबैको ब्याकलाइट छ गाडी बाइकहरूको। झिलिमिली चारैतिर झिलिमिली, चारैतिर झिलिमिली देख्न सक्नुहुन्छ हजुरहरूले। ड्राइभर कपिल आचार्य, अघि खिचेको भिडियो अति आचार्य भने अब म पछाडिबाट भिडियो खिचेको। हामी सातो बाटोबाट कटेम, यहाँ वरिपरि रुखै रुख छ।
यातायात कार्यालय यातायात अफिस छेउछाउमै छौँ भनेर भन्नु यसलाई के भन्छ?
हामी यातायात अफिस छेउछाउमा छौँ।
भन
स्पिड लिमिट भने 50 को छ।
पक्र, अब पुगिहालिन्छ। ए हिजो हामी यहीँबाट गएको, उताबाट आएर यहाँबाट
यहाँ हेर्नु, यहाँ अगाडि हाम्रो गाडी छन्, धेरै राम्रो झिलिमिली पनि छ।
यता पनि छ झिलिमिली, यता पनि छ झिलिमिली। हामी चाहिँ राति झिलिमिली हेर्न आएको। यहाँ हेर्नु, भिडियो त खिचिरहेको एकछिन।
भएको
अनि फेरि थ्रीको
गाइस पारी हेर्नुहोस्, त्यो किर्तिपुरको डाँडा हो, चोबार चोबार किर्तिपुर चोबार।
गाइस पारी हेर्नु होला, यहाँ किर्तिपुरको डाँडा पनि देखिन्छ, त्यहाँ चोबार, यहाँ झिलिमिली पनि छ। अलिकति तल गएर यहाँ पारिपट्टि त्यो पिलिपिली अलिकति हरियाली लाइट
किर्तिपुर देख्ने
गयो। अब कसरी देखाऊँ, ऊ यहाँ परपट्टि क्या त्यहाँ यस्तोमा देखिन्छ अलिअलि, तर त्यस्तो राम्ररी देखिँदैन हजुर। अगाडि गाडीले डिस्टर्ब। हेर्नुहोस् यहाँ तलपट्टि झिलिमिली राम्रो देखिन्छ, अलिकति ब्लर आइरह्यो होला, तर पनि राम्रो देखिन्छ। ठुलो बिल्डिङहरू पनि छन् यहाँ। अब चाहिँ म
अब यहाँ यहाँ देखिन्छ।
अब यहाँ हेर्नु है, पलक पिली पिली पुलु।
यहाँ चाहिँ यो रिङ रोडमा पनि यो बाटोमा जडान गरेको बत्ती बल्ने चाहिँ यी मात्र छ, अरूतिर बलेको देखिएन पनि भन न। अरूतिर त्यत्रो घुमेर त देखियो त हामीले।
यहाँ अरूतिर चाहिँ यो बाटोमा बल्ने यस्तो बत्तीहरू देखिया थिएन, यहाँ यही रिङ रोडमा देखिया छ अहिले।
हामी चाहिँ नक्खुको अगाडि छौँ, यो नक्खु जाने बाटो उता
हामी नक्खुको अगाडि छौँ, नक्खु जाने बाटो होले। यहाँ हेर्नुहोस्, अरू काहीँ बाटोमा देख्नु भएको थिएन होला है। अगाडि गाडी डिस्टर्ब गरौँ, अगाडि हजुरले काहीँ बाटोमा देख्नु भएको थिएन अघि। यहाँ हेर्नुहोस्, पलक पिलिक पुलुक पिलिक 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 गरिरहेछ यहाँ छेउछेउमा।
देख्नु भएन,
त्यो अघि काहीँ पनि बाटो देखिया थिएन।
कस्तो राम्रो देखिन्छ। अब यो रातो बत्ती किन राख्छ अरे छोरी, तिमी बताइदेऊ
खै राति गाडीले देखोस्,
अलिकति।
राति गाडीले देखोस् भनेर राख्छ अरे, मलाई पनि थाहा थिएन, मलाई पनि यस्तो थाहा थिएन है। अब यहाँ अगाडि गाडीको ब्याकलाइट देखिन्छ। यहाँ पिली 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 यहाँ डिस्को लाइट जस्तै पाराले बल्छ यो। यतापट्टि पनि छ, यतापट्टि मात्र होइन, यो रातो रातो डट देखिरहनु भयो होला हजुरहरूले। यहाँ गाडीहरूलाई डिस्टर्ब भएन नि, ऊ त्यहाँ पर देखिन्थ्यो डाँडा, हामीले देखिरहेको थियौँ। हजुरहरूले कहाँ कसरी देखाउने देखाउन मिलेन, परपट्टि छ। तर यहाँ पलक पिलिक चाहिँ राम्रो छ। रेड लाइट आयो अब पज। यहाँ अब फेरि सुरु भयो, हामी रेड लाइटबाट लाग्यौँ, तर अगाडि रेड लाइट देखिरहनु भयो होला, त्यो ट्राफिक लाइटपट्टि। यहाँ अब बल्खुसम्म चाहिँ छ अरे यस्तो पलक पिलिक। हेर्नु यतापट्टि व्हाइट देखिरहनु भयो, यता रेड देखिरहनु भएको छ। किनभने यता हेडलाइट, यतापट्टि हेडलाइट हुन्छ, यतापट्टि ब्याकलाइट देखिन्छ हामीले। यहाँ हामी चाहिँ ठाउँ सरेका छौँ। म पछाडिपट्टिबाट अगाडिपट्टि आएको, किनभने अतिफ आचार्यलाई चिसो भयो। रातो बत्ती हेर्नु जताततै चल्छ, गाडी ठोक्किने चान्सेस कम हुन्छ। यहाँ लाइन देख्छ क्या गाडीलाई लाइन, राति देखिँदैन।
भाइटिकाको राति हिँडिरहेको छु पनि भन न,
चारचोटि भइसक्यो।
भन्यो
अब फेरि भन्छु, हामी भाइटिकाको राति यहाँ स्कुटी घरभित्र हाल्छौँ भनेर हिँडेका छौँ हामी। यता बत्तीहरू पिली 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 गरिरहेको छ। मान्छे आज मान्छे अलिकति खाली छ हिजोभन्दा, तर आउने मान्छे बढी छ, जाने मान्छे चाहिँ कम्ती छ। हेर्नु
हामी बल्खु आइपुग्न आँट्यौँ, बल्खुबाट हामी किर्तिपुरतिर पस्छौँ भन्दा
हामी बल्खु आइपुग्न आँट्यौँ।
यो बल्खुको जङ्सन हो।
यो बल्खुको जङ्सन हो। अनि हामी बल्खुबाट किर्तिपुरतिर पस्छौँ।
किनकि हामी किन पस्छौँ, किनकि हाम्रो घर किर्तिपुरमा छ।
हामी किन पस्छौँ भन्दा हाम्रो घर छ त्यहाँ। यहाँ हेर्नु यता बाटो छ
खोला हो, खोला वरिपरि पनि देखाऊ, यसो यता पनि देखाऊ, यता पनि देखाऊ।
होला। यहाँ बल्खु आइपुगेछ, बल्खु पनि छ है। अब हामी हेर्नुहोस्, अब यहाँ हामी बल्खु छिर्छौँ।
बल्खुबाट किर्तिपुर छिर्छ भन न यार, बल्खु त यही हो नि, कहाँ बल्खु छिर्छ अब?
अब हामी बल्खु पुग्यौँ। बल्खुबाट हामी किर्तिपुर छिर्छौँ।
यो बाटो चाहिँ सिधा हेटौँडा पुग्छ पनि भएन, तर हामी चाहिँ
यो बल्खुको बाटो सिधा गइरह्यो भने चाहिँ हेटौडा पुग्छ, तर हामी घुमेर घुमेर किर्तिपुर जानेछौँ ट्युको बाटो।
आउँछ घर
अब हामी ट्युभित्रबाट पस्ने रहेछ। म हजुरहरूलाई ट्यु ग्राउन्ड देखाउँछु अहिले यहाँ झिलिमिली। अब यो यहाँ ट्यु, हामी ट्युभित्र पस्यौँ। यहाँ गेट छ।
कति उज्यालो छ टियुमा आजकल पोलमा लाइट भएकोले गर्दा एकदम उज्यालो छ।
ट्युमा आजकल पोलमा लाइट बल्छ अनि उज्यालो छ। अनि ट्युको बाटो आउने हो भने यहाँ रुखले गर्दा चिसो पनि हुन्छ। चाहिँ यहाँ हेर्नुहोस्, धेरै पोल उज्यालो देखिया छ। यतापट्टि के हो यो मलाई थाहा छैन। यहाँ खै अफिस सर्भिस कमिसन।
जाडो भएर हाम्रो बहिनी पनि निदाइ सुतिसक्यो त्यहाँनिर भने
अस्तिको आचार्य चाहिँ जाडो भएर पछाडि सर्यो, अनि पछाडि सरेपछि त निदाइसक्यो। अनि म अगाडि बसेको। यहाँ ट्युमा अब ट्यु ग्राउन्ड पनि आउँछ।
भनेको थोरै
म भनेको अधिरा आचार्य। यहाँ रुखै रुख छ, यहाँ चिसो हुन्छ।
स्टेडियम पनि देखाइयो।
यहाँ स्टेडियम हुन्छ। यहाँ फग लाइट पनि थियो, तर फग लाइट आज बालेको छैन। अस्ति टेस्टिङ ऊ रातो रातो मात्र देखिन्छ फग लाइटको, त्यो फग लाइट हो। यहाँ भित्र स्टेडियम छ, अहिले कालो छ, देखिन अँध्यारो भएर नदेखिएको। फग लाइट माथि रातो चाहिँ चराले नठोकियोस् भनेर बाल्छ। यहाँ हेर्नुहोस्, लास्टै चिसो हुन्छ यहाँ, त्यसैले मान्छे पनि धेरै कम छन् आज। अलिअलि त छन् मान्छे, तर धेरै कम छन्।